बनाउनको लागि पनि अझ धेरै भोट चाहिने हुन्छ मलाई। अनि भोट गर्नको लागि चाहिँ नेपालबाट खल्ती एप डाउनलोड गरेर मिल्छ, त्यसमा फ्री भोट पनि रहेको छ र विदेशबाट चाहिँ khalti.comबाट भोट गर्न मिल्छ। यदि त्यो दुवै नमिलेको खण्डमा चाहिँ मेरो आधिकारिक खाता, ब्याङ्क खाताबाट रकम नै पठाइदिनु भयो भने चाहिँ मैले खल्तीमा लोड गरेर भोट किन्ने गरेको छु।
हजुर।
त्यसरी नै अहिलेसम्म चाहिँ भोटिङहरू गर्दै आएकी छु। अझै अझै झन् चाहिने भएको छ भोट, त्यही भएर जतिले पनि हेर्नुहुन्छ, मलाई सुन्नुहुन्छ, सबैले भोट गरिदिन भन्न चाहन्छु।
बहिनी राम्रो दोहोरीको कलाकार पनि हुनुहुन्छ, राम्रो दोहोरी गीत गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ, त्यो हामीलाई जानकारी छँदैछ। र आज सारङ्गी संसार रोदीघर भएको हुनाले यतापट्टि हाम्रो शीतल गुरुङ पनि लगभग अघि नैदेखि एकदम उहाँको घाँटी पनि खसखस गऱ्यो होला अब।
हे साँच्चै हाम्रो मायाले जितोस्, फेवातालको किनारमै रात बितोस् पोखरामा।
हे रूपमा हेऱ्यो रङ रङको होली छ, मनै शीतल बनाउने बोली छ पोखरामा।
र सबैजनाले रञ्जिता बहिनीलाई भोट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै भोटिङ गरिसकेको छु, प्लस सबैजनासँग रिक्वेस्ट गर्न चाहन्छु, बहिनी धेरैजनाबाट टप 8मा आइपुग्नु भएको छ। अब टप 1मा पुर्याउनुको लागि तपाईँ हामी सबैजनाको सहयोग चाहिएको छ। सबैजनाले भोटिङ गर्नुहोला।
र सकेको साथ, सपोर्ट, सहयोग अघि बहिनीले भने जस्तो खल्तीबाट यदि रञ्जितालाई यहाँहरूले भोट गर्न असजिलो भयो भने डाइरेक्ट सबैजनाले बहिनीको क्युआरमा डाइरेक्ट पैसा पठाएर पनि भोट गर्न सक्नुहुन्छ। त्यो भोट बहिनीले नै आफै गर्नुहुनेछ, चाँजोपाँजो मिलाएर भन्न चाहन्छौँ।